अब नयाँ कस्तो म्युजिकहरू आउँदैछ त? अब नयाँ कुराहरू के के आउँदैछ त?
अब चाहिँ म अहिले रिसेन्टली एकदमै धेरै इन्सपायर भएको चाहिँ Coke Studio Pakistan.
Coke Studio Pakistan.
Pakistan.
त्यहाँ चाहिँ
त्यहाँ चाहिँ पाकिस्तानमा भएको म्युजिकहरू युज गर्छ क्या त्यहाँ, तर अति नै फ्युजन तरिकाले क्या। हाम्रो चाहिँ तर के भइरहेछ भने धेरै अर्को चिजबाट इन्सपायर भइरहेछ। म पनि भएँ बिचमा, म त बिचमा यस्तो एफ्रो सुन्ने भएको थिएँ कि दाइ होइन, एफ्रो यति धेरै एफ्रो सुन्ने भएको थिएँ कि मेरो दिमागमा त्यो एफ्रो मात्रै थियो क्या दाइ।
एफ्रो।
अरू नाइजेरियन सङहरू यति धेरै सुन्ने भएको थियो कि म हुन्छ नि मेरो प्लेलिस्टै एफ्रो मात्रै थियो क्या दाइ।
एफ्रो एफ्रो भने
जहिले गाडीमा पनि त्यही सुन्ने, अरूलाई पनि सुनाउने, यही यस्तो गीत बनाउनुपर्छ यस्तो। तर छु मैले एफ्रो सुनेरै किन बोल्दैन पनि भएको हो, तर पनि होइन त्यति धेरै पनि लाग्नु हुँदैन जस्तो लाग्यो मलाई बिचमा आएर फेरि। अनि मैले एउटा बिट बनाएको थिएँ, रिलिज गर्ने नै भएको थिएँ सबै, अनि ऱ्यापसाप पनि आफै हानेको थिएँ, तर मलाई लाग्यो अलिकति धेरै नै बढी नै इन्सपायर भयो क्या जस्तो लाग्यो। अनि फेरि मैले टोटली बिट चेन्ज गरेँ, तर निस्किन्छ त्यो एफ्रो, किनकि मलाई एक्सपेरिमेन्टल पनि गर्नु मन छ, मेरो मन पनि पर्छ, तर त्यही भएर मेरो आफ्नो रोलको लागि, आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि पनि गर्छु म।
तिमीलाई मन पनि पर्छ त्यो।
तर अहिले रिसेन्टली चाहिँ म कोक स्टुडियोबाट एकदम धेरै इन्सपायर छु, पाकिस्तान कोक स्टुडियोबाट। पसुरी भन्ने गीत हेर्नु न,
हो हेरेको छु नि मैले त्यो गीत त।
पसुरी पसुरी गीत इन्डियन सिङ्गरहरूले लाइभ गाएर हुन्छ, हरेक अरिजित सिंहदेखि लिएर अरमान मलिकदेखि लिएर दर्शन रावलदेखि लिएर जुबिन नौटियालदेखि जति पनि इन्डियाको फेमस सिङ्गरहरू छ सबैले त्यो गीत गाएको छ क्या कन्सर्टमा।
हो।
त्यो गीत त्यति धेरै इन्सपायर गरेर पाकिस्तानको गीत है, पाकिस्तानीले बनाएको गीत भनेपछि हाम्रो नेपाली गीत त गाउँदैन उनीहरूले, तर पनि एटलिस्ट ट्राई गरिदिउँ न भनेर म चाहिँ कोक स्टुडियोदेखि एकदमै धेरै इन्सपायर भएको छु। अनि बालेनसँग कुरा भएको थियो मेरो, अनि मेयर साहबसँग, मसँग एउटा गीत छ हुन्छ नि रेडी छ, किनकि बालेनले मलाई पहिले नै भनेको थियो कि त्यो तिम्रो क्यारमरी भन्ने गीत चाहिँ मलाई क्या गर्नु मन थियो यार कोला भन्दै भनेको थियो कि ऊ मेयर हुनुभन्दा अगाडि। अनि मलाई चाहिँ अब त्यो पुरानो भइसकेको थियो नि त, अनि त्यसपछि मेयर भइहाल्यो, बिजी भइहाल्यो होइन। अनि त्यसपछि मैले हिजो अस्ति बेमा भेटेर टेक्स्टमा भनेको थिएँ कि like I have a song एफ्रोमा, let's do it भने, ल मलाई म वाट्सएपमा पठाउँछु भने ओके ल मलाई पठाउनु। अनि फेरि मैले साथीलाई भनेँ, सागर भन्ने मेरो साथी छ, उसलाई भने बालेनसँग कुरा भयो, like is ready to do यो सङ। त्यसले मलाई के आइडिया दियो भने बालेनसँग गर्ने भनेपछि why not like go like something cultural क्या, उसको पोलिटिकल सङ आइसकेको छ, बलिदान आस्तिक सब आइसकेको छ, so why not love song, तर अर्कै डिफ्रेन्ट खालको love song, so cultural mix love song भनेका उसले मलाई अचानक त्यो साथीले, किनकि बालेनको इमेज त्यो छ अहिले, हामीले त्यहाँनिर कल्चरल चिजहरू देखाउन मिल्छ भने।
हो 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 हो।
अनि त्यसपछि म सोचे सोचे भएँ। अनि त्यसपछि त्यतिकै कोक स्टुडियो हेरेको थिएँ म, अनि ठ्याक्कै कोक स्टुडियोबाट चाहिँ अति नै धेरै इन्सपायर भएँ म। अनि त्यहाँ चाहिँ अब अनि फेरि जस्तै भिक्टरको बेमा भेट हुँदाखेरि चाहिँ खै पठाएनौ, अनि मैले चाहिँ यस्तो सोचिरहेको छु, अब तपाईँको त्यो पुरानो इमेज छैन, अलिक छुट्टै इमेज छ, सो I think Coke स्टुडियोको जस्तो गर्नु पर्ला, अलिकति कल्चरल म्युजिकहरू युज गर्नु पर्ला, अनि त्यसपछि म तपाईँलाई पठाउँछु भने लाइक it's like okay.
बाजाहरू पनि मेबी युज गर्न सकिन्छ।
बाजाहरू पनि म्युजिकल इन्स्ट्रुमेन्ट अलिकति नेपाली हुन्छ नि, मलाई चाहिँ मेरै कल्चरको चिजहरू त्यो हुन्छ नि हाल्न मन छ, अनि फ्युजन क्या, तर मिक्सअप कतै न कतै गजब।
हो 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 कतै न कतैबाट त्यो गजबै हुन्छ होला। मैले आफै ठ्याक्क सोचिरहेको छु, गजबै हुन्छ।
अन्त कोसिस गरिरहेको छु, I don't know दाइ कस्तो हुन्छ चाहिँ, तर I will try my best भनेर सोचिरहेको।
यो यस्तो छ कि त्यो चारैतिर कहिलेकाहीँ त्यो नेगेटिभ न्युजहरू मात्र धेरै धेरै हेर्दा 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 कहिलेकाहीँ चाहिँ मलाई नि वाक्क लाग्छ कि होइन। अनि म ठ्याक्क ब्रेक लिएर म्युजिकतिर गइदिइहाल्छु कि होइन। त्यो धेरै पढेर पनि हुन्छ नि। अब भन न, अब हिजो आजकै कुरा गर्दाखेरि अब रेफ्युजी समेत होइन, यस्तो यस्तो समयमा पुगिसकेका छौँ हामी कि मान्छेले भ्रष्टाचार गरेर चाहिँ होइन, अब यो समयले त बताइहाल्छ यो होइन को को रहेछन् यसमा भनेर होइन।
तर लुकाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, रियल पोजिटिभ बस्छु म होइन। भ्रष्टाचारी खोज्नलाई अब यो गभर्मेन्टले चाहिँ यो आजको दिनमा यो गभर्मेन्ट लागि परे जस्तो देखिएको छ।
देखिन्छ मात्रै नि त, जहिले पनि देखि नै रह हो जस्तो लाग्छ है मलाई चाहिँ। लागि त जहिले पर्छ नि, लास्ट पोइन्टमा आएर के भइदिन्छ अनि कि अर्कै टपिक मोडिदिन्छ क्या दाइ।
म पोजिटिभ छु होइन, म पोजिटिभ छु होइन, सकेसम्म म यो पडकास्टमा पोजिटिभै कुरा गर्न खोज्छु होइन। म पोजिटिभ छु, मलाई यो गभर्मेन्टले चाहिँ ल गर्ला होइन, भ्रष्टाचारी चाहिँ समात्ला। अब अस्ति भर्खर प्रधानमन्त्रीले भनेको पनि मैले सुनेको थिएँ कतै न कतै, यो सुरुवात, यो ट्रेलर मात्र हो, पुरा सिनेमा त आउनै बाँकी छ भनेर होइन, भ्रष्टाचारीहरू समात्ने होइन।
होप सो। एउटा तपाईँको कुरा सुन्दा एउटा इन्टरभ्यू पढाएको थिएँ क्या, ए सुनेको थिएँ क्या मैले,
के थियो यसमा,
राजेश हमालको इन्टरभ्यू क्या हेरेको थिएँ क्या।
के भन्दै हुनुहुन्छ राजेश दाइले?
10 वर्ष अगाडि के बोलेको थियो नेताहरूले, खै त त्यो। अनि ठ्याक्कै 10 वर्ष अगाडि कसले बोलेको थियो नि भिडियो हालिदिएको थियो क्या, अनि ठ्याक्कै त्यहीको त्यही क्या, अनि त्यतिकै क्या, अनि खै त क्वेसन मार्क थियो।
ठ्याक्कै त्यहीँको चाहिँ क्वेसन मार्क थियो होला एउटा ठुलो होइन।
अँ अँ
यहाँ भर्खर तिमीले मैले भनेको कुरा मैले होइन, यस्तो छ कि त्यो अब त्यो समय सन्दर्भले पछि बताउला 10 वर्षपछि होइन, जोसुकै आओस् गभर्मेन्टमा होइन, म गभर्मेन्टमा विश्वास गर्ने मान्छे हो कि होइन, जोसुकै आओस् गभर्मेन्टमा होइन, गभर्मेन्टमा धेरैजना साथीहरू हुनुहुन्छ जो साथीहरूले एकदमै सही गर्छु भनेर लागि पर्नु भएको छ हेर, धेरैजना साथीहरू हुनुहुन्छ होइन।
यस्तो हुँदो रहेछ।
त्यो धेरैजनामा म यो सकाउँछु, त्यो धेरैजनामा चाहिँ होइन जसले चाहिँ होइन म ठगी गर्दिनँ, म राम्रोसँग सिधा काम गर्छु र म देश बनाउँछु भन्ने साथीहरूको चाहिँ पर्सेन्टेज चाहिँ धेरै छ भन्ने चाहिँ म त्यसमा विश्वास गर्छु कि। त्यो बुझ्यो नि मैले भन्न खोजेको कुरा होइन, म त्यसमा विश्वास गर्छु होइन, राम्रो काम गर्छु र म यो देश चाहिँ विकास होस् भन्नेतिर लाग्छु भन्ने साथीहरूको पर्सेन्टेज चाहिँ धेरै छ जस्तो लाग्छ मलाई होइन, र धेरै हुनु पनि पर्छ होइन।
मैले बुझेँ दाइ। अँ
र त्यो साथीहरूको लागि चाहिँ म यहाँ छु जस्तो लाग्छ क्या मलाई होइन। र जसले चाहिँ राम्रो काम गर्न खोजिरहनु भएको छ र यही भ्रष्टाचारकै कुरामा पनि भ्रष्टाचारीहरू जति छन् होइन, एक एकवटा गर्दै चाहिँ खोज्दै खोज्दै चाहिँ होइन र पान्ना पल्टाउँदै जाने भनेर जुन कुरा अहिले उठाएको छ नि होइन, अब यो जुनसुकै पार्टीले यसलाई अगाडि के अरे फुल पावरमा लगोस् होइन, भ्रष्टाचारी चाहिँ समातिनुपर्छ। र भ्रष्टाचारीले चाहिँ होइन, भ्रष्टाचारीले एउटा राम्रो लेसन पनि हुन्छ कि भ्रष्टाचार कसैले गर्दैछ भने ए भोलिको दिनमा फसिएला, भ्रष्टाचार चाहिँ नगरौँ भन्ने चाहिँ एउटा सोच राख्ने चाहिँ यो कतै न कतैबाट चाहिँ उत्पन्न भएको छ जस्तो लाग्छ क्या मलाई।
हो दाइ, तर कस्तो अलिक नेगेटिभ thought आयो क्या मलाई चाहिँ यो कुरामा चाहिँ क्या, यो नेपालको कन्टेक्समा चाहिँ मलाई चाहिँ त्यो भित्र 601 सभासदहरू बस्छ नि, फर इक्जाम्पल त्यो चाहिँ एउटा बोरा हो क्या, त्यहाँ बोरामा उहाँहरू चाहिँ सब फर इक्जाम्पल आलुहरू अरे क्या, त्यो आलुमा दुई खालको मान्छे छ क्या त्यहाँनिर, कुहिएको आलु पनि छ, राम्रो आलु पनि छ, तर अभियसली त्यहाँ कुहिएको आलु धेरै छ।
Please please go for negative thought त आइहाल्छ नि, मान्छे हो नि हामी।
कति दिन चाहिँ त्यो नकुहिकन बस्नु सक्छ क्या तिनीहरू, त्यो आलुहरू क्या, कुहिएको धेरैले जित्छ क्या दाइ नेपालको कन्टेक्समा चाहिँ, किनकि कुहिएको नै धेरै आलुहरू छ क्या त्यहाँ। त्यस्तो केही त केसेस त लाग्दैन नि होइन, त्यो भन्दाखेरि
आशा गरौँ लाग्दैन होला।
आशा गरौँ होइन, तर बिस्तारै बिस्तारै एउटा एउटा कुहिएको आलुले त सबै आलु कुहिदिन्छ भने त्यो आलुभित्र त धेरै त कुहिएकै मात्रै छ।
त्यो यस्तो रहेछ कि अब त्यो तिम्रो सबैको आफ्नो ओपिनियन र थट प्रोसेस हुन्छ नि त होइन।
अब त्यो चाहिँ
म चाहिँ हरेक व्यक्ति जन्मिँदाखेरि नराम्रो हुन्छ हुँदैन कि होइन, परिस्थितिले बनाउँछ होइन, एक्ज्याक्टली होइन।
हुँदैन, परिस्थितिले बनाउँछ त्यो चाहिँ।